अब यो चाहिँ धुनीबेसी नगरपालिकाको वडा नम्बर 4 मा पर्ने कोटाकालिका मन्दिर हो। यो चाहिँ खास जीवनपुर गाविस, हिजो नगरपालिका बन्नुभन्दा पहिला जीवनपुर भन्ने ठाउँमा यो पर्छ र यहाँहरूले सुन्नुभएको छ मिडियाबाट, रेडियो नेपाल टेलिभिजनहरूले हरेक वर्ष हनुमान ढोका फुलपाती चाहिँ गोर्खाबाट ल्याएको फुलपाती कोटाकालिका जीवनपुर हुँदै लगेर भित्र्याइयो भनिन्छ। तर यहाँका जीवनपुरवासीहरूले चाहिँ त्यो गोर्खाबाट फुलपाती कसरी जान्छ, कति बेला जान्छ भन्ने थाहा नपाइरहेको अवस्थामा म निर्वाचित भएर आइसकेपछि हाम्रो टिमलाई कौतुहल लाग्यो र हामीले यसलाई खोजी गऱ्यौँ र हामी विभिन्न प्रक्रियामा विभिन्न चरणमा खोज्ने क्रममा हामीले बजेट मागदेखि हामीले यसलाई जोड्नुपर्छ, गोर्खाको फुलपाती यहाँबाट लाने परम्परालाई हामीले चाहिँ निरन्तरता दिनुपर्छ भनेर हामीले खोजी गर्ने क्रममा हामी हनुमान ढोका पुग्यौँ। हनुमान ढोका त्यहाँ सन्दीप खनाल भन्ने चाहिँ मित्र त्यहाँको कार्यकारी प्रमुख हुनुहुन्थ्यो र त्यहाँ उहाँलाई जोड्ने काम चाहिँ रवि तण्डुकार भन्ने न्यु रोडको एउटा व्यवसायी युवा साथीले चाहिँ हामीलाई जोडिदिनु भयो र हामी त्यहाँ पुगिसकेपछि उहाँहरूले चाहिँ हामीलाई यो निरन्तर रूपमा कसरी आउँछ, किन मिडियाले भन्छ, जीवनपुरले किन थाहा पाउँदैन, हामीले किन थाहा पाउँदैनौँ भनिसकेपछि उहाँहरूले जानी गरेका छौँ, हाम्रो निरन्तर रेकर्डमा छ। हामी एउटा बोका भेडा लिएर हामी पूजा गर्न अघिल्लै दिन जान्छौँ, बेलुका हामी बलि दिन्छौँ, भोलिपल्ट बिहान नित्य पूजा गरेर कपडा ड्रेसहरू फेरेर, कपडा ड्रेसहरू चाहिँ फेरेका कपडाहरू बोक्ने साथीहरूसहित सुरक्षाको टोलीसहित 8 जनाको टोली हामी हरेक वर्ष जान्छौँ। हामीसँग यो रेकर्डेड छ, कुनै वर्ष हामीले खाली गरेका छैनौँ भनेर उहाँहरूले भनिसकेपछि हामीले विश्वास गर्न सकेनौँ र के गर्ने त, यो त हामीलाई त थाहा छैन, म निर्वाचित भएको पनि धेरै वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो भनेर मैले अघिल्लो कार्यकालमै यो कुराहरू राखिसकेपछि अहिलेको यो दोस्रो कार्यकालबाट यसलाई निरन्तरता दिने कामहरू भयो र यहाँ अहिले जो गुरु आउनु भएको छ उहाँलाई लिएर मैले देखाउन लिएर आएँ। अनि मैले कहाँ हो त तपाईँहरूको जीवनपुर भनेर देखाउँदाखेरि चाहिँ त्यो नागार्जुन नगरपालिकाको पाखुरेको फेदीमा उहाँहरूले आएर एउटा घरमा बसेर बेलको बोटको फेदमा पूजा गरेर महेश खोलामा नुहाएर त्यहाँबाट जाँदै माथि रामकोटमा चाहिँ गएर भीमढुङ्गाको माथि भीमसेन मन्दिरमा गएर पूजाआजा गरेर काठमाडौँ जाने गर्नुभएको रहेछ र त्यो पूजा गर्नु भगवानको मन्दिरमा राम्रो कुरा भयो। तर जीवनपुर र कोटाकालिका चाहिँ यो ठाउँ होइन। अब के गर्नुहुन्छ, यही ठाउँमा गर्नुहुन्छ अथवा जीवनपुर वास्तविकमा हिजोदेखिबाट चलेको परम्परा गोर्खाबाट फुलपाती लिएर आउने, हातसार गर्दै लिएर आउने र लास्टमा साँझमा हनुमान ढोकाबाट बाजागाजासहित पुरोहितहरू आएर यहाँबाट चाहिँ फुलपाती लगेर हनुमान ढोकामा जुन भित्र्याउने प्रचलन थियो त्यो प्रचलन निरन्तरता दिने, अब के गर्ने भनेर हामीले छलफल गऱ्यौँ र त्यहाँको गुरु लगायतको टोलीहरूले सन्दीपजीको खनाल जो त्यहाँको कार्यकारी प्रमुख हुनुहुन्थ्यो उहाँहरूले होइन, यो परम्परा हामीले मिडियामा यही सुनिरहेछौँ, हाम्रो रेकर्डमा जीवनपुरै छ, जहाँ पूजा गरे पनि अब जहाँ हो त्यो ठाउँ पत्ता लगाइसकेपछि त हामी त्यहीँ जानुपर्छ भनेर उहाँहरूलाई चाहिँ गत वर्षबाट यहाँ पठाउनु भयो। 2-3 दिन अगाडि हामी भेटघाट भयो र हनुमान ढोकामा गएर हामीले भेट्यौँ। गुरुहरू 4 जना टोली यहाँ आएर हेर्नुभयो। मैले यो सबै देखाएपछि यो त वास्तवमा ऐतिहासिक ठाउँ, हिजो जोडिएको ठाउँ हो भन्ने कुराहरू भयो। अब यसको किंवदन्ती अनुसार चाहिँ कस्तो छ भने हिजो पृथ्वीनारायण शाहले युद्ध गर्न जाँदा किर्तिपुर एट्याक गर्ने बेलामा, यो उपत्यका एट्याक गर्ने बेलामा चाहिँ उहाँहरू गोर्खाबाट हिँड्दै कब्जा गर्दै आइसकेपछि केवलपुरमा आएर बास बस्नुभएको। त्यहाँको बुढी आमाले चाहिँ बिहान जाने बेलामा आमा आशीर्वाद दिनुहोस्, हामी यस्तो मान्छे हौँ, यसो गर्दैछौँ भन्ने भइसकेपछि आशीर्वाद छ बाबु, मेरो आशीर्वाद छ र तिमीले जाने बेलामा चाहिँ कोटाकालिका, त्यहाँ जीवनपुरमा कोटाकालिका देवीको मन्दिर छ, त्यहाँ दर्शन गरेर जानु, तिमी विजय प्राप्त गर्न सक्छौ भनेर त्यहाँ आमाले भनेपछि पृथ्वीनारायण शाहले चाहिँ यहाँ आएर दर्शन गरेर गएर काठमाडौँ उपत्यका एट्याक गर्ने बेलामा चाहिँ लाग्नुभएको भन्ने एउटा किंवदन्ती हाम्रा अग्रजहरूले त्यो सुनाएका कुराहरू हामीले सुनेका छौँ र हामीले देख्न त भ्याएनौँ पाएनौँ तर सुनेका छौँ। र यो एउटा ऐतिहासिक ठाउँ, एउटा शक्तिको देवी यहाँबाट चाहिँ फुलपाती लिएर जाने जुन परम्परा थियो बिचमा टुट्यो, कसैले खोजी गर्न भ्यायो भ्याएन, जानु जानेन एउटा पाटो रह्यो। हामीलाई त्यो मिडियाबाट आइरहँदा सायद मिडियाले रेडियो नेपाल टेलिभिजनले नभनिदिएको भए हामीलाई पनि थाहा हुँदैन थियो होला। त्यो आइरहने तर हामीले नदेख्ने हुँदाखेरि चाहिँ हामी एउटा स्थानीय सरकारको प्रतिनिधित्व गरिसकेपछि यसलाई हामीले जोड्नुपर्छ, यो हाम्रो भूमिका हो, यो हाम्रो ड्युटी हो, त्यस कारणले यहाँ चाहिँ जानुपर्छ भनेर हामीले यसलाई खोज्ने गर्ने क्रममा 2-4 वर्षको मेहनतपछि हामीले यसलाई पूर्णता दिन सफल भएका छौँ। कोटा कालिका देवीले हामी सबैको रक्षा गरून्, म शुभकामना पनि दिन चाहन्छु। र अब हिजो जसरी यहाँबाट बाजागाजासहित हनुमान ढोका फुलपाती लगिन्थ्यो, अब अहिलेको परम्परा चाहिँ हामीले अलिकति मोडिफाई भएको छ। त्यो चाहिँ अहिले जमलमा, अब उहाँहरू यहाँबाट भीमसेनको पूजा गर्दै जमल जानुहुन्छ। गोर्खाबाट आएको फुलपाती यहाँ दिएर त्यहाँको टोली फर्किनु पर्ने हो हिजोको परम्परा। तर अब यहाँ आउनलाई उहाँबाट ढिला हुने, अनि त्यहाँबाट पनि अब परम्परा बिचमा टुट्या हुनाले बिहान चाँडो 2-3 1 बजे 1:30 बजे त्यहाँबाट हिँड्थे अरे, हासार गर्दै त्यहाँका सुरक्षा फौजहरू विशेष गरी मगर जातिहरूले चाहिँ त्यो फुलपातीहरू बोकेर आउने भन्ने हामीले सुनेका थियौँ। र अहिले चाहिँ गाडीमा आउने अनि त्यहाँ पनि सोखिन हामी भएको अब सबै भइसक्यो समाज। र बिहान चाहिँ 7-8 बजे पूजा सिद्ध्याएर अनि बिदाई गरेर पठाउँदा हामी कहाँ यहाँ आउँदा ढिला हुने भएर अहिले गोर्खाको फुलपाती पनि मुगलिन कटिसकेको कुराहरू हामीलाई भर्खर आएको छ। हामीले रिक्वेस्ट गऱ्यौँ, अनुरोध गरेका थियौँ। अब अहिले पनि सन्दीप चाहिँ काजीमान चाहिँ प्याकुरेल अहिले त्यहाँको प्रमुख हुनुहुन्छ। उहाँ आज हिजो बेलुका यहीँ आउनुभएको थियो र यहीँ धुनीबेसीमै बास बसेर अहिले त्यो तयारीमा उहाँ फर्किसक्नु भएको छ। उहाँले पनि रिक्वेस्ट गर्नुभयो, तपाईँहरू छिटो पठाइदिनुहोस्, त्यहाँबाट चाँडो आउनुहोस्, जीवनपुर आउनुहोस् र सँगै लाने भनेर उहाँको पनि पहल थियो, हाम्रो पनि पहल थियो। संजोगले अब गाडी जाम अहिलेको चाडबाडको बेलामा अब त्यो भावनाले उहाँहरू चाँडो आउन नसक्दा अहिले भर्खरै मुगलिन कटेको कुरा आएको हुनाले उहाँहरूलाई अब बिचमा भेट्ने गरी हामी उहाँहरूलाई यहाँबाट बिदाई गर्दैछौँ। उहाँहरू यहाँको फुलपाती लिएर जाँदै हुनुहुन्छ। अब मलाई लाग्छ अर्को वर्षसम्ममा अब यो बिस्तारै यसलाई चाहिँ प्रक्रियागत रूपमा हामी गोर्खै गएर पनि संयुक्त रूपमा रिक्वेस्ट गरौँ, त्यहाँ चाँडो पठाउने वातावरण बनाउँ भनेर आज हाम्रो त्यो किसिमको सल्लाह पनि भएको छ। र अर्को वर्षबाट आशा छ गोर्खाको फुलपाती यहाँ ल्याएर दिनुहुन्छ र यहाँको फुलपाती संयुक्त रूपमा बनाएर हामी हनुमान ढोका भित्र्याउनको लागि यही टोलीले लिएर जाने वातावरण बनाउँछौँ। र यो पल्ट चाहिँ अब त्यो टोली यहाँबाट हामी हिँडेर जाँदै गर्दा जहाँ भेट हुन्छ, उहाँहरूले जहाँ भेट्नुहुन्छ त्यहीँबाट मिक्सअप भएर हामी जमल जान्छौँ। जमलबाट अनि हनुमान ढोकाबाट बाजागाजासहित उहाँहरू आउनुहुन्छ अनि त्यहाँबाट बढाइ गर्दै त्यसपछि हनुमान ढोकामा लगेर यो फुलपाती भित्र्याउने परम्परा गत वर्षबाट जोडिएको छ। यो एउटा ऐतिहासिक स्थल धुनीबेसी नगरपालिकाको एउटा उपलब्धिको रूपमा हामीले महसुस गरेका छौँ।
मेयर साहबले के के गर्दै हुनुहुन्छ होला भन्ने जिज्ञासा पनि छ, बताइदिनुहोस् न खासमा के गर्दै हुनुहुन्छ?
होइन, अब यसलाई राम्रो बनाउने कुरो हाम्रो त अरू विषय नै छैन सोच। यसलाई व्यवस्थित गर्ने एउटा ऐतिहासिक ठाउँ हो, ऐतिहासिक स्थल हो, एउटा चाहिँ तपोभूमि पनि हो यो। त्यस कारणले गर्दा यहाँ माघे सङ्क्रान्तिमा चाहिँ अघिल्लो दिनदेखि जागरण बस्ने होइन हजुर, माघे सङ्क्रान्तिको दिन चाहिँ यहाँ एकदम बत्ती अघिल्लो दिन बत्ती बालेर यहाँ चाहिँ पुरा मेला लाग्ने यो परम्परा टुटेर नजोडिँदा पनि यो एउटा परम्परा त यहाँ धानिरहेकै छ। यहाँ गर्नुहुन्छ, यहाँ गुरुले रेगुलर पूजा गर्नुहुन्छ, जमरा राख्नुहुन्छ, यो प्रक्रिया त छँदैछ। तर यहाँ के थियो भने व्यवस्थित रूपमा थिएन। हामी पनि अब कोटाकालिका हाम्रै पालिका भए पनि हामी पनि अब विभिन्न टोल टोलमा ठाउँ ठाउँमा अहिले मठ मन्दिर भएको हुनाले यसको महत्त्व बुझेर पनि हामीले पनि हेर्ने मौका सुरुमा पाएका थिएनौँ। हामी आइसकेपछि यसलाई हाम्रा यस्ता ऐतिहासिक ठाउँ कहाँ कहाँ छन् त खोजी गर्नु पर्यो। एउटा पर्यटकीय हिसाबले, एउटा धार्मिक स्थलका हिसाबले यी कुराहरूलाई हामीले जोड्नुपर्छ भनेर हामी लाग्यौँ। र यो ठाउँमा हामी आएपछि यी ब्लकका काम, यी ट्रस्टका काम, यी पाठी पौवाका काम, यी सिँढी बार सबै हामी आइसके सुरुवात भएका हुन्। यहाँ केही व्यवस्थित थियो नभएको, यहाँ केही पनि नभएको जिरोलाई हामीले बनाएका होइनौँ। यसलाई व्यवस्थित गर्ने काममा हाम्रो भूमिका रह्यो र हामीले यतिसम्म गऱ्यौँ। केन्द्र सरकार, प्रदेश सरकार हरेक वर्ष यो ऐतिहासिक स्थलको लागि यहाँ चाहिँ बजेट व्यवस्थापनको लागि पत्र लेख्दै गऱ्यौँ, कुद्दै गऱ्यौँ। हामीले एकपल्ट चाहिँ हामी सुरक्षा निकायसँग सम्पर्कमा रह्यौँ र आर्मीको जज साहबले चाहिँ हामीलाई एउटा कार्यक्रममा बोलाउनु भयो। हामीले यस्तो यस्तो छ, हामीले सारा ठाउँमा भन्दा पनि यसलाई सहयोग पाएका छैनौँ, के छ तपाईँहरूको ल ऐतिहासिक स्थलहरूको संरक्षण गर्ने जिम्मा त्यहाँ पनि छ भनिसकेपछि रक्षा मन्त्रालय अन्तर्गत नै हाम्रो यो 25 लाख रुपियाँ परेर त्यो एउटा सार्वजनिक शौचालय, एउटा ऐतिहासिक पार्टी, यो चिज उहाँहरूले नै टेन्डर गरेर उहाँहरूकै कार्यालय मार्फतबाट बन्यो भने प्रदेश सरकारबाट पनि 15-20 लाख रुपियाँ आएको छ। र बाँकी यो सबै एउटा ट्रस्टहरू बनाउने, यो ब्लक छाप्ने, अरू बार लगाउने यी विविध काममा नगरपालिकाले आफ्नो सीमित साधन र स्रोतलाई यस्ता मन्दिरहरू थुप्रै मन्दिरहरू छन्। हामी गोरखनाथ धाम यहीँ छ, देवी देउराली हाम्रो चाहिँ अब श्री स्वस्थानी महादेव के अरे व्रत बस्दाखेरि चाहिँ यहाँ त स्वस्थानीमा तपाईँले सुन्न सक्नुहुन्छ, त्रिकुटेश्वर महादेव हाम्रो यहीँ छ। स्वस्थानीको अब सतीदेवीको केही चाहिँ अङ्ग यहाँ चाहिँ पतन भएको भनेर बोल्ने यहीँ पारिपट्टि हुनुहुन्छ। हाम्रो वत्सला देवी मन्दिर जो चाहिँ ऐतिहासिक मन्दिर छ, त्यो पनि आज अब तपाईँले आज हेर्न जानुभयो भने हिजो आजमा यो रोथामा अरू बेला पनि बस गाडी रिजर्भ गरेर टङ्केश्वरका मान्छे, पनौतीका मान्छे, बनेपाका मान्छेहरू गाडी रिजर्भ गरेर आउँछन् यहाँ। पारिपट्टि कालीदेवी मन्दिर, सेतीदेवी मन्दिर, मच्छिन्द्रनाथ जस्ता थुप्रै ऐतिहासिक मन्दिर यहाँ मैले बताउनु पर्दैन, त्यो खालका मन्दिरहरू छन्। तर ती मन्दिर ऐतिहासिक मन्दिर भए पनि यो लेभलमा चर्चामा नभएको मन्दिर, यो मन्दिर भनेको चाहिँ हिजो गोर्खाको फुलपाती लानेदेखि अब नेपाल राज्य एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेला आशीर्वाद लिएको मन्दिर भनेर अलिकति बढी हाइलाइट भएको एउटा इतिहास बोकेको मन्दिर यो। त्यस कारणले नि प्रमुख रूपमा हाम्रो दायित्व यसलाई अझै प्रमोट गर्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ र बजेट व्यवस्थापन हाम्रो सीमित साधन स्रोत छ। हामीले खानेपानी यो ठाउँमा तपाईँले यहाँ ट्याङ्की मन्दिर देख्नुहुन्छ, यो खानेपानी डिप बोरिङ मार्फत गरेर लिएर आएका हौँ। हामीले यी खानेपानी पनि हामीले व्यवस्थापन गर्ने, बत्ती पनि हामी आइसकेपछि सुरुवात भयो। हामी कहाँ सञ्चारदेखि सभा सारा कुराहरू, बाटोहरू हाम्रा विस्तारहरू भएका छन्, अव्यवस्थित छन्, देख्नुभयो। हामीसँग सीमित बजेट छ, धेरै गर्नु छ। त्यस कारणले हामीले त्यसलाई कहाँ कति गर्नुपर्छ, कति बजेटलाई कहाँ पहिलो प्रायोरिटी दिनुपर्छ भनेर नगरपालिकाले आफ्ना यो नीति कार्यक्रमहरू योजना बनाएको छ। दीर्घकालीन सोच र भोलिका दिनमा थोरै थोरै गरेर पनि थप्दै गर्यो, राम्रो गर्दै गइयो भने तपाईँहरूलाई थाहा छ गत वर्ष आउँदा यो छेउको बार थिएन, अलिकति वर सानो बार थियो, साँघुरो थियो, मन्दिर घुम्न सक्ने अवस्था थिएन। आज राम्रो बनाएको छ। अझै छेउमा माटो भरेको ठाउँमा हामीले अन्त ढुङ्गा छ, त्यहाँ सकेका छैनौँ, सफा गर्न सकेका छैनौँ। यी कामहरू हामी क्रमागत रूपमा अलिअलि अलिअलि गर्दै थप्दै यसलाई व्यवस्थापन गर्ने कुरोमा नगरपालिकाले आफ्नो नीति कार्यक्रममै राखेर एउटा ऐतिहासिक मन्दिर नगरपालिकाका विशेष कार्यक्रमको रूपमा यसलाई लिएर हामी अघि बढेका छौँ।